वाइड स्क्रिन मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लै बरी लै लै बरी लै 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 बरी लै बरी लै लै बरी लै बरी लै बरी लै। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। कहिले यता कहिले उता के भएको यो ओइ, काम नपाई लखर लखर डोली हिँड्छन् कोही। लै बरी लै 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 बरी लै लै। भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। हे भ्रष्टाचारी दलालीका हुन्छन् ठुलै कुरा, गरिबीको पेटमा सधैँ हान्छन् यिनले छुरा। ऊर्जाशील युवाहरू खाडीमा छन् भोकै, राष्ट्र निर्माण गर्छु भन्थ्यौ देश बनाएको खोइ, ओए देश बनाएको खोइ। लै बरी लै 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 बरी लै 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 बरी लै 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 बरी लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै लै बरी लै बरी लै।
माफ गर्नु है लन्ठने काका, माफ गर्नु। अनि यो दिउँसो दिउँसो घाममा बसेर के ध्यान गरिरहेको?
होइन आपसिलो, तैँले मलाई कुन चाहिँ एङ्गलबाट हेर्दा काका देखिस्? हेर, समयले मलाई मात्र होइन तँलाई पनि चाउरी बनाउँछ। म अरू कति न तरुनु पल्टिँदो रहेछ है।
हेर न त्यस चाहिँ के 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 भनेर मरेका छन्। यो त बतासीको स्टाइल हो, स्टाइल।
ल हेर त्यहाँ, यति कलिलो उमेरको मान्छेलाई काका देख्ने तेरो कुन चाहिँ स्टाइल हो? लु काकासम्म भनिस् त ठिकै छ, भोलि मेरै स्टाइल त हो नि भनेर हजुरबा भनिस् भने त मर्छस् नि त।
फुक्क, म बतासेले कहिले त्यस्तो नराम्रो काम गरौँला त? हेर्नुहोस् लन्ठनेजी, एउटा कुरा चाहिँ जान्न मन लागेको छ क्या, तपाईँ यसरी ध्यानमा चाहिँ केलाई भन्नुभएको?
ओहो, कति राम्रो सुहाएको त नि बाबुले जी भनेको त।
अगाडि अर्को पनि थपेर जी भनिदिउँ कि अझै राम्रो सुहाउँथ्यो।
चुप, क्या उताउलो कुरा गरिरहेको? होइन, यसको त त्यो भोले छोरीसँग लभ चक्कर पो चल्या छ क्या रे। बरु यसैलाई सोध्नु पर्यो लभ कसरी गर्ने भनेर।
ओ हेलो लन्डनीजी, कता सपना देख्नुभएको? यमलोकै सपना देख्नुभयो कि क्या हो?
त्यस्तो के होइन बाबु, त्यस्तो के होइन। ए बतासे बाबु, मलाई त तिमीलाई एउटा कुरो सोध्न नपाएर साह्रै सक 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 भइरहेको छ भने।
के कुरा हो नि, यो उमेरमा पनि सक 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 हुने?
ए बाबु, यो सबै कुरा गर, तर यो उमेरको कुरा चाहिँ नगर। हेर, 2 सालपछि आउने भत्ता बरु तिमीलाई आधी दिउँला।
ए बाबा, भयो के भयो, के कुरा हो त्यो चाहिँ भन्नु न।
ए बाबु, मलाई पनि तिमीहरूले जस्तै लभ गर्न सिकाइदेऊ न, यसो मेरो पनि परी पो हाल्छ कि लभ।
हे कली, के साह्रो बली, हे उल्का, यो बुढोलाई यो धरतीमा किन मिल्का, बरु लिएर जानु नर्कतिर।
होइन, तँलाई भन्न मन छैन भनेदेखि नभन्ने भइगयो नि, केलाई नाना भाती कुरा गर्छ भाते?
कसरी मलाई केलाई सोध्नु परेको त, मलाई केलाई सोध्नु परेको?
के भयो श्रीषा, किन यसरी एकान्तमा टोलाएर बसेको?
केही पनि भएको छैन, त्यही अतीतका कुराहरू याद गरेर बसिरहेको।
अतीत भन्नाले के झुसेको यादमा बसे कि?
त्यस्तै त्यस्तै, बिचरा के गरेर होला, कहाँ होला, खाना खायो कि खाएन।
हेर श्रीषा, यसरी मायाको गहिराइमा पनि डुब्नु हुँदैन। के म झुसे जतिको राम्रो छैन?
यसरी बलियो हुन्छ से नरपिचास। त्यो मोरो झुसे पनि एक लातमा गुल्टिन्थ्यो, त पनि एक लातमा गुल्टिस। त त डाक्टर होइन, तर तेरो अपरेसन आज म गर्छु, म छोड्दिनँ तँलाई। होइन है नखर मौली, अब मेरो ड्युटी चाहिँ खालि तिमीहरूकै गोठाला मात्र लाग्ने भयो।
गोठालो लाग्नु पर्दैन बा, अब तपाईँले हाम्रो अब हामी ठुलो भइसक्यौँ, तपाईँको चाहिँ उल्टो गोठालो बढिन्छौँ हामी, होइन त बहिनी?
अँ भन।
के अँ भने, के अँ भने, यता खुरुको गर्दा त घर गइहाल्छ। अनि ए आबारा, आजबाट त मेरो घरमा पाइला टेक्ने होइन।
ए हो र, आजै अंश बन्द गरिदिने हो र बा? उता ससुरालीमा सासु आमा अलिक कडा छिन् क्या, नत्र त म त घर नै बसिन्थेँ यहाँ।
तँलाई
ए बा ढुङ्गाले चाहिँ नहान है, फेरि हामी बिरामी भएपछि तिमीले नै उपचार गर्ने हो।
त म
ए।
लै बरी लै।
भोला दाई, ए मैना भाउजू, उर्मिला नानी, होइन कोही छैन क्या घरमा?
को ए रोहित पो, के भन्न आयो त मेरो घर?
अब खासै ठुलो कुरो त होइन, एउटा सानो चिज मागौँ भनेर। अब छिमेकमा बसेपछि ऐँचो पैँचो त्यही त हो नि दाइ।
ए रोहित, तिमीलाई चाहिएको चाहिँ के हो त्यो चाहिँ भन न।
त्यो भेट्न डाक्टर छन् नि, मै कहाँ बस्ने रे। अब गर्मी चढिसक्यो, लामखुट्टेहरू देखा परिसक्यो, अब आफ्नोमा झुल छैन, त्यही भएर हजुर कहाँ झुल छ कि एक थान पाउन हजुर?
यति सानो कुरो म ल्याइहाल्छु, बस्दै गर है।
हुन्छ हजुर हुन्छ। अब छर छिमेकमा बसेको फाइदा भनेको यति त हो।
सुकिलो भइगयो नि झुल पनि ल। होइन ए रोहित, तैँले भन्न खोजे के हँ? एउटा जाबो झुल हामी किन्न सक्दैनौँ? तेरो झुल चोर्नुपर्छ हामीले? यस्ता जाबो झुल त कति छन् कति। अघि महिना
होइन यो के भइरहेछ?
हेर्नुहोस् न भाउजू, मलाई
के मलाई के को मलाई तेरो झुल होइन भनेपछि गइहाल्नु त, गइहाल।
चुप लाग। ए बुढा चुप लाग, पहिला कुरा त सुनौँ, भन त के भएको हो?
हेर्नुहोस् न भाउजू, खास कुरो के हो भने नि, मेरो घरमा पाहुना आएको थिए आज। अब आफूसँग झुल छैन, लामखुट्टे यत्तिकै आउँछ, अनि दाइलाई एउटा झुल दिनु न भनेको, अब यो 12-17 कुरा गरेर के गर्नु?
जाबो यति सानो कुरा रहेछ, छिमेका भएपछि साह्रो गाह्रोमा काम लागेन भने के भयो त? ल रोहित बाबु लैजानुस्, ल्याउ न त। अनि के वाल्ला परेर हेरिराखे नि? ए भोक लागिरहेछ, खाना ठिक गर, भित्र गर।
पाकिसक्यो घिच्च जिउनार गर्न सघारियोस् जिउनार।
ठुलो स्वरले बोल्ने होइन है, मान्छे थाकेर आइरहेछ।
होइन ए लन्ठने दाइ, के गर्दै हो?
गोरुको दुध दुहाएर कुराउनी गर्दैछु, खाएर जान्थिस् कि? आँखाले देखि देखि खोले पका देखि देखि के सोधिरा?
यसो मुख बोलेको पो त। पानीको बाँध बनाउन जान लागेको, जानुहुन्छ दाइ?
होइन गए जान त, कसलाई सुनेर? बारी न बोट बडो बडो ओठ, अब आफ्नो खेत छैन अर्का खेतलाई बाँध बनाउनु केलाई जाने, गए जा।
होइन दाइ, तपाईँलाई के भएको छ आजकल यस्तो? नत्र यस्तो त होइन तपाईँ त।
केही भएको छैन। अब तिमीहरूलाई भनेर पार लाग्ने भयो पो भन्नु।
भन्नु न भन्नु दाइ, न पार पो लागिहाल्छ कि।
नाप्छस् तैँले होइन, मलाई मेरो आफ्नै घर आरामले बस्न किनिदिएनछ त्यो खुरुको आफ्नो बाटो लाग्यो त। ए जा भने
लौ लौ, तपाईँको नि दिन छोटिए जस्तो छ। ल म लागेँ।
कसले न आइज भनेर आयो हो र, गए जा नि त। हेर खोले पानी जम्मै आगै निमिसक्यो, अब रेडियो सुनेर बस्छु।
मान्छेको जीवनमा लभ भन्ने कुरा सामान्य बनिसकेको छ। आफ्नो माया सुरक्षित गर्न र आफ्नो मायालाई आफ्नो बनाउन यौन क्रियाकलापमा समेत मान्छे सक्रिय बन्न थालिसकेका छन्। यसो गर्दा समाजको लागि भने पनि विवाह बन्धनमा बाँधिनुको विकल्प हुँदैन।
गाँठे। अब यसलाई त त्यसरी होइन, आरामले सुतेर सुन्ने हो अब।
ओहो मेरी उड्मु, तिमी यहाँ पो छौ? गाउँमा के के भइसक्यो तिमीलाई थाहा छ?
के भयो र मलाई केही पनि थाहा छैन त।
यहाँ लिएर कान। गाउँमा त्यो छैन लन्ठने भन्ने नामको मान्छेलाई छ नि, त्यसले त त्यो अर्को त्यो थुम्की भन्नेलाई पिटाइरहेछ नि, भुँडी बगाइसकेको छ। अनि हेर उड्मु, अब तिमी चाहिँ बचेर हिँड है, अब अरूलाई पनि त बचाउनु पर्यो नि, काल जमानै ठिक छैन। गयो
होइन, बुढेसकालमा पनि के पैसा चढ्या हो त्यो बुढोलाई?
ओइ बुइनी, त खुडो कना घर गइहाल त, काल जमाना ठिक छैन, त्यो लन्ठने पनि हराइरहेको छ रे अहिले यहाँ आएर त्यसले जे पनि गरिदिन्छ, गइहाल्छ छिटो।
तँलाई चाहिँ के भयो फेरि?
तँलाई थाहा नै छैन, त्यो छ नि त्यो लन्ठङ्गे, त्यसले त्यो के अरे थुम्कीलाई त भुँडी पकाइदिएछ स्वात्तै। अनि हेर त्यो यतातिर आयो भने तँलाई पनि बेर आउने। त खुडुकन घर गइहाल त, खुडुकन घर जाइ तँलाई मैले भनिदिएको छु नि फेरि।
यो उमेरसम्म केही नगरेर बस्यो कि थुम्कीले, अहिले के गरे कि अलि रिस उठ्ने।
अब हेर, अब गाउँमा यत्रो ठुलो दुर्घटना भइसक्यो, यस्तो बेलामा पनि अब हामी चुप लाएर बस्यौँ भने त राम्रो हुँदैन। त्यसैले अब त्यो लन्ठनेलाई मजाले सबैजना मिलेर कालो मोसो दलेर घोग्रा ठ्याक लाएर गाउँ निकाला गर्नु पर्यो।
बाबुले भनेको कुरो एकदमै सही हो, त्यसै गरौँ।
हो, सबभन्दा पहिला त त्यो लन्ठनेलाई डाँडो कोटाउनु पर्छ, त्यसपछि थुम्कीको न्यायको लागि अदालत जानुपर्छ।
हो जानुपर्छ नि अब
हो त्यसै गरौँ।
त्यो लन्ठनेको घरमै जाउँ न, घर छोडेर कहाँ गयो होला त त्यो?
जाउँ न त, जाउँ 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 न, घरमै जाउँ।
हो, पहिला त घरमा हेर्न पऱ्यो नि त। लु लु जाउँ
पक्नु न, म पनि आउँदैछु। जा
आइज आइज,
ओहो, अब म घर गएँ भने त मार्छन् मलाई गाउँलेले। अब मैले केही न केही चाहिँ गर्नै पर्छ। भाग लन्ठने भाग।
यहीँ होला यो।
तालचा पो मारेछ त।
यो लन्ठने फेरि पनि सहर पस्यो कि क्या हो?
खोइ कहाँ चाहिँ गयो होला त यो?
अब यसो गरौँ, हामीले यहाँ रुँगेर बस्यौँ भनेदेखि त्यसले थाहा पाएर यहाँ आउँदैन है।
हजुर
बरु हामी आफ्नो घरतिर जाउँ, तर निगरानी चाहिँ गरिराखौँ। जब त्यो आएको थाहा पाउँछौँ अनि त्यसपछि त्यसलाई कारवाही गर्नुतिर लाग्नुपर्छ।
हो, त्यसै गरौँ।
त्यसै गरौँ।
ल जाउँ।
ल जाउँ अहिले।
अब मैले गाउँले सफाइ पाउनु छ भने यो थुम्कीलाई मारेर यसको लास गायब गर्नुपर्छ।
अब यो साग टक्क काटेर अलिकति मासु मिसाएर मजाले खाने हो बा।
जस्ता हजारौं थुम्कीहरू यहाँ जन्मिन्छन्। त बलात्कारी होस्। अब त मरिस, तँलाई यो मृत्युलोकबाट बिदा भइसक्यो। म मरेको छैन।
ए गाउने हो, लन्ठने भेट्यो। अब पनि यस्तो अपराध गर्छस् कि?
यस्तो अपराधीलाई त यसको छाला साला काटेर नुनचुक छर्नुपर्छ।
यस्ता छोरी चेली केही नभनी बलात्कार गर्नेलाई त काटिदिए हुन्छ।
यो ज्यानमाराको सजाय भनेको बाबु फाँसी हो, फाँसी।
उडमु, हामीले जति नै लभ गरे पनि बलात्कार चाहिँ नगर्ने ल।
कसले नै गर भने जस्तो।
मैले पनि त्यही त भने नि।
सुन गाउँले हो, अब यो ज्यानमारालाई जुत्ताको माला लाएर कालो मोसो दलेर सारा गाउँ घुमाएर पुलिस कहाँ लगेर बुझाउनु पर्छ।
हो त, यसलाई त कालो मोसो डल्लै पर्यो नि।
ठिकै छ नि त, त्यसो भए तिमीहरू गएर कालो मोसो लिएर आऊ, म दलिदिन्छु।
नाइ मलाई कालो मोसो नदल, नाइ मलाई कालो मोसो नदल, नाइ मलाई कालो मोसो नदल। अबदेखि म यस्तो गल्ती गर्दिनँ, अबदेखि म यस्तो गल्ती गर्दिनँ, अबदेखि म यस्तो गल्ती गर्दिनँ।
के यस्तो गल्ती गर्दिन भनेका लन्ठने बा?
बलात्कार। ओहो थुम्की, कस्तो नराम्रो सपना देखेँ नि त मैले।
अनि रातभरि चाहिँ के खेलाएर बसेका थियौ र बा? यो मध्य दिउँसोमा सपना देख्नलाई?
अब के खेला थिएँ नि, अब खेलाउनै मात्र मन त तँलाई नै खेलाउन मन थियो।
के खेलाउने त त्यसो भए?
चुप।
नमस्ते, म अस्मिता बस्नेत थुम्की। यहाँहरूले भर्खरै लै बरी लै हेरिसक्नु भएको छ। हजुरहरूलाई लै बरी लै कस्तो लाग्छ? Please like, comment, share, subscribe गरिदिनु होला।
नमस्ते, म चाहिँ शिवहरि नेपाल। यो लै बरी लैमा चाहिँ म लन्ठने बाको क्यारेक्टरमा छु। यहाँहरूलाई यो वाइड स्क्रिन मिडिया मार्फत अहिले तपाईँहरूले हेरिरहनु भएको लै बरी लै कस्तो लाग्दैछ? मेरो सानो प्रयास सँगसँगै हाम्रो टिमको प्रयास तपाईँहरूलाई कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला।
अनि तपाईहरुले हामीलाई कति माया गरेको छ भनिदिनु पर्छ नि, नत्र त म त रिसाइहाल्छु नि बा।
बेला न कुबेला यसलाई चाहिँ